संसदीय गतिरोध अन्त्यका लागि सभामुख घरतीको पहलमा प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक अपराह्न बस्दै कंग्रेस शीर्षस्थ तहमा पनि छलफल हुँदै। राष्ट्रिय जनता पार्टीले निर्वाचन आयोगमा आज दल दर्ता गर्ने शरद सिंह भण्डारी र महेन्द्र राय यादवको असन्तुष्टि। लन्डनमा भएको आतंकवादी आक्रमणको आइएसले जिम्मा लियो, घटनामा संलग्न भएको आरोपमा 12 जना पक्राउ। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको पहिलो सेमी फाइनलमा दुई विभागीय टोली एपीएफ र पुलिस भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संसदको गतिरोध अन्त्यको पहलमा सभामुख अन्सारी घरतीले प्रमुख तीन दलका शीर्ष नेता र प्रमुख सचेतकको संयुक्त बैठक आज बोलाउनु भएको छ। सिंहदरबारस्थित सभामुखको कार्यकक्षमा अपराह्न 5 बजे बस्ने बैठकमा संसदीय गतिरोध अन्त्य गरी भोलि हुने प्रधानमन्त्री निर्वाचनको लागि सहज वातावरण बनाउने बारे छलफल हुने बताइएको छ। भरतपुर महानगरपालिकामा मतपत्र च्यातिएको विषयलाई लिएर प्रमुख प्रतिपक्षी एमाले लगातार संसद अवरुद्ध गर्दै आएको छ। संसदको अवरोध खुलाउने प्रयासमा सभामुखको पहलमा प्रमुख दलहरूबीच हिजो छलफल भए पनि सफल हुन नसकेपछि प्रधानमन्त्री निर्वाचन भोलिसम्मका लागि सारिएको थियो। प्रधानमन्त्री पदका प्रत्याशी कंग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा बहुमत रहेकाले उहाँ निर्वाचित हुने लगभग निश्चित रहेको छ।
जारी राजनीतिक गतिरोध अन्त्यको प्रयासमा नेपाली कंग्रेस शीर्ष तहमा अहिले केही बेरमा छलफल सुरु हुँदैछ। संसद बैठक लगातार अवरोध गरिरहेको एमालेलाई सहमतिमा ल्याएर प्रधानमन्त्री निर्वाचन प्रक्रिया सहज बनाउने विषयमा कंग्रेसका वर्तमान पदाधिकारी र पूर्व पदाधिकारी बीच छलफल हुन लागेको नेताहरूले बताएका छन्। बैठक ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा अहिले केही बेरमा बस्दैछ। पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने निश्चित भए पनि एमाले संसद अवरोध गरेपछि निर्वाचन प्रक्रिया सुरु भएको छैन। आज अपराह्न प्रमुख तीन दलको बैठक बस्नुअघि सहमतिको विकल्पबारे साझा धारणा तय गर्न बैठक बस्न लागेको नेता प्रकाशमान सिंहले जानकारी दिनुभयो। यस्तै बैठकमा दोस्रो चरणको निर्वाचन हुने स्थानीय तहमा उम्मेद्वार छनौटबारे पनि आजको बैठकमा छलफल हुने बताइएको छ। केही स्थानीय तहमा उम्मेद्वार छनौट गरे पनि कंग्रेसले अधिकांशमा उम्मेद्वार चयन गर्न सकेको छैन।
मधेस केन्द्रित 6 दलबीच एकीकरणपछि बनेको राष्ट्रिय जनता पार्टी नेपालले निर्वाचन आयोगमा आज दल दर्ता गर्ने तयारी गरेको छ। दल दर्ता, विधान र घोषणापत्र लगायतका विषयमा पार्टीभित्रै विवाद देखिएको छ। विवादका बावजुद राजपाले आजै दल दर्ता गर्ने तयारी गरेको नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। दल दर्ता, पार्टी घोषणापत्र, विधान लगायतका विषयमा छलफल गर्न बिजुली बजार स्थित पार्टी कार्यालयमा अहिले केही बेरमा बैठक बोलाइएको छ। विधान र घोषणापत्रलाई अन्तिम रूप दिन शनिबार र हिजो बसेको अध्यक्ष मण्डलको बैठकमा निष्कर्ष आउन नसकेपछि आज पुनः बैठक बोलाइएको हो। अध्यक्ष मण्डलका नेता महेन्द्र राय यादव र शरद सिंह भण्डारी तत्काल दल दर्ता गर्न नहुने अडानमा हुनुहुन्छ। महन्त ठाकुर, राजेन्द्र महतो, अनिल कुमार झा र राजकिशोर यादवले तत्काल दल दर्ता गरेर निर्वाचनको तयारी जुट्नुपर्ने धारणा राखेका छन्।
भरतपुर महानगरपालिकाको 19 नम्बर वडामा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि आज सुनवाई हुँदैछ। भरतपुर 19 निवासी अधिवक्ता तुलसी पाण्डेसहित त्यही वडाका सदस्य उम्मेद्वार गुन्जमान विश्वकर्माले दायर गरेको रिट निवेदनमाथि आज सुनवाई हुने अधिवक्ता टीकाराम भट्टराईले जानकारी दिनुभयो। रिट निवेदनमा निर्वाचन आयोगले जेठ 20 गते गरेको पुनः मतदानको निर्णय बदर गरी नष्ट भएको भनिएको 90 मतलाई बदरको सूचीमा राख्न र मतगणनाको आदेश जारी गर्न माग गरिएको छ। दोस्रो चरणको आगामी निर्वाचनमा समेत भरतपुरको जस्तो घटना दोहोरिन सक्ने भन्दै अन्तरिम आदेश जारी गर्न पनि निवेदनमा माग गरिएको छ। स्थानीय तह निर्वाचन ऐनको दफा 50 को कानुनी व्यवस्थाको अपव्याख्या गरी निर्वाचन आयोगले गलत निर्णय गरेको निवेदनमा दावी गरिएको छ। रिट निवेदकले निर्वाचन आयोगका साथै भरतपुरको मुख्य निर्वाचन अधिकृतको कार्यालय, मुख्य निर्वाचन अधिकृत कवि प्रसाद नेउपाने, अनुगमन समितिका संयोजक तथा सहमहान्यायाधिवक्ता गीता प्रसाद तिमसिनालाई विपक्षी बनाइएको छ।
विश्व वातावरण दिवस नेपालमा पनि आज विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। पर्यावरणप्रति राजनैतिक र सामाजिक चेतना जगाउने उद्देश्यले सन् 1973 यता हरेक वर्षको जुन 5 मा विश्वभर यो दिवस मनाउने गरिन्छ। सन् 1972 जुन 5 देखि 14 सम्म संयुक्त राष्ट्रसङ्घले आयोजना गरेको वातावरण सम्मेलनले यो दिवसलाई मान्यता दिएपछि यो दिवस विश्वभर मनाउन सुरु गरिएको हो। दिवसको यो वर्षको विश्व नारा प्रकृतिसँग हाम्रो सम्बन्ध रहिरहोस् अनन्त भन्ने तय गरिएको छ। यसैबीच दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले पृथ्वी र प्रकृतिको संरक्षण गर्दै वातावरणीय सन्तुलन कायम गर्ने कर्तव्य र जिम्मेवारी सबैको भएको उल्लेख गर्नुभएको छ। प्राकृतिक स्रोतहरूको संरक्षण गर्दै पृथ्वी र प्रकृतिले धान्न सक्ने क्षमता कायम राखेर पुस्ता हस्तान्तरण गर्नु हामी सबैको साझा दायित्व भएको दाहालको शुभकामना सन्देशमा उल्लेख छ।
वर्षासँगै पहिरो खसेपछि मेची राजमार्ग गैरातीबाट अवरुद्ध भएको छ। सडक खण्ड अन्तर्गत ताप्लेजुङको फोङलिङ नगरपालिका दोखो स्थित खोक्से खोला नजिकै झरेको पहिरोले सडक अवरुद्ध भएको हो। वर्षासँगै झरेको पहिरोले सडक अवरुद्ध बनाएपछि बिहानैदेखि ताप्लेजुङबाट अन्यत्र जिल्लामा बाहिरिने तथा ताप्लेजुङ गएका सवारी साधन बीच बाटोमै रोकिएका छन्। माथिबाट झरेको पहिरोले सडक पुरेको प्रहरीले जनाएको छ। यस्तै धुसेनी भिरबाट समेत पहिरो झरेर सडक पुरिएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। दुवै ठाउँमा झरेको पहिरो पन्छाउन फोङलिङ नगरपालिकाको स्काभेटर मेसिन पठाइने ताप्लेजुङ प्रहरी प्रमुख तथा प्रहरी नायब उपरीक्षक रामबहादुर केसीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अपाङ्गता भएका मतदातालाई मतदान केन्द्रसम्म पुगेर भोट हाल्न सहज होस् भन्ने उद्देश्यले जिल्ला निर्वाचन कार्यालय धनकुटाले अपाङ्ग मैत्री बाटो निर्माण गरेको छ। करिब 1,10,000 रुपैयाँ खर्चेर धनकुटा 7 स्थित त्रिवेणी माध्यमिक विद्यालय र वडा नम्बर 3 को भाषा माध्यमिक विद्यालय मतदान केन्द्रमा अपाङ्गता मैत्री बाटो निर्माण गरिएको हो। 4 गाउँपालिका र 3 नगरपालिका रहेको धनकुटामा 117 मतदान स्थल तथा 143वटा मतदान केन्द्र मध्ये 60 भन्दा बढी मतदान केन्द्र पुग्ने बाटो स्थानीय स्रोत साधनको प्रयोग गरी मर्मत सम्भार गरेर अपाङ्ग मैत्री बनाइएको निर्वाचन कार्यालय धनकुटाले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मध्य लन्डनमा भएको आत्मघाती हमलामा संलग्न भएको आशंकामा 12 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये 7 जना महिला रहेको बीबीसीले उल्लेख गरेको छ। लन्डन ब्रिजमा पैदल यात्रुमाथि 3 जनाले एउटा भ्यान लगेर ठोक्काई नजिकैको बरो मार्केटको पब र रेस्टुरेन्टमा रहेका मानिसमाथि छुरा प्रहार गर्दा 7 जनाको मृत्यु भएको थियो। घटनामा 48 जना घाइते भएका छन्। अतिवादी संगठन इस्लामिक स्टेट आइएसले घटनाको जिम्मा लिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको पहिलो सेमिफाइनलमा अहिले दुई विभागीय टोली नेपाल पुलिस र एपीएफ बीच प्रतिस्पर्धा भइरहेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपाल पुलिस क्लबले अहिले ब्याटिङ गरिरहेको छ। उसले ताजा अवस्थामा 2.3 ओभर खेल्दै बिना क्षति 6 रन बनाएर खेलिरहेको छ। एपीएफ समूह ए को विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको हो भने पुलिस समूह बी को उपविजेता टोली हो। समूह चरणमा 100% नतिजा निकालेको एपीएफ उच्च मनोबलका साथ आज मैदान उत्रिएको छ। समूह चरणका दुई खेलमा जित हात पार्दै सेमिफाइनलमा स्थान बनाएको पुलिस राष्ट्रिय प्रतियोगिताहरूमा रहँदै आएको एपीएफको दबदबा तोड्ने प्रयासमा रहेको छ। आजको विजेताले उपाधिका लागि भोलि हुने दोस्रो सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा भोलि नेपाल आर्मी र पश्चिमाञ्चल विकास क्षेत्र बीच प्रतिस्पर्धा हुनेछ।
च्याम्पियन्स ट्रफी क्रिकेट प्रतियोगिताको पछिल्लो खेलमा इन्डियाले पाकिस्तानलाई 124 रनको फराकिलो अन्तरले पराजित गरेको छ। बर्मिङ्घम स्थित एडवास्टन क्रिकेट मैदानमा डकवर्थ लुइसका आधारमा इन्डिया फराकिलो अन्तरले विजयी भएको हो। वर्षाले प्रभावित खेलमा पाकिस्तानलाई 41 ओभरमा 289 रनको लक्ष्य दिएको थियो। सो चुनौती पाएको पाकिस्तान 33.4 ओभरमा 164 रनमा समेटिएको थियो। ओपनर अजहर अलीले अर्धशतकीय इनिङ्स खेले पनि मध्य र पछिल्ला क्रमका ब्याट्सम्यानले उल्लेखनीय प्रदर्शन गर्न नसक्दा पाकिस्तान पराजय भोग्न बाध्य भयो। उसलाई कम स्कोरमा रोक्न उमेश यादवले 3 तथा रविन्द्र जडेजा र हार्दिक पाण्डेले समान 2-2 विकेट लिए। चोटका कारण पाकिस्तानका अन्तिम नम्बरका ब्याट्सम्यान वाहेब रियाज ब्याटिङमा उत्रन सकेनन्। यसअघि पाकिस्तानले टस जितेर बलिङ गर्ने निर्णय गरेपछि ब्याटिङ थालेको इन्डियाले निर्धारित 48 ओभरमा 3 विकेट गुमाएर 319 रनको चुनौतीपूर्ण स्कोर खडा गरेको थियो। ओपनर रोहित शर्माले 91 रन बनाएको उसको इनिङ्समा शिखर धवनले 68 र युवराज सिंहले 53 रनको योगदान गरे। कप्तान विराट कोहली 81 र हार्दिक पाण्डेले 20 रनमा अभिजित रहे। पाकिस्तानका हसन अली र सदाब खानले समान एक एक विकेट हात पारे। प्रतियोगिता अन्तर्गत आज बङ्गलादेश र अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुनेछ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। संसदीय गतिरोध अन्त्यका लागि सभामुख घरतीको पहलमा प्रमुख 3 दलका शीर्ष नेताहरूको बैठक अपराह्न बस्दै कंग्रेस शीर्षस्थ तहमा पनि छलफल हुँदै। राष्ट्रिय जनता पार्टीले निर्वाचन आयोगमा आज दल दर्ता गर्ने शरदसिंह भण्डारी र महेन्द्र राय यादवको असन्तुष्टि। लन्डनमा भएको आतंकवादी आक्रमणको आइएसले जिम्मा लियो। घटनामा संलग्न भएको आरोपमा 12 जना पक्राउ। र।
र प्रधानमन्त्री राष्ट्रिय क्रिकेट प्रतियोगिताको पहिलो सेमिफाइनलमा दुई विभागीय टोली एपीएफ र पुलिस भिड्दै। हवस्, यिनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।